विगत हामीले लामो समयदेखि विश्वविद्यालयमा दलीयकरण हैन, अनि त्यसपछि गर्दा गर्दा शिक्षक सङ्गठनहरू, कर्मचारी सङ्गठनहरूका यी ट्रेड युनियनदेखि लिएर अनेक कुराहरूले गर्दाखेरि त्यही विद्यार्थी सङ्गठन पनि विवादित भयो। विश्वविद्यालय राजनीति गर्ने ठाउँ होइन भन्दा भन्दै पनि त्यहाँ काटा मारको स्थिति पनि भयो। त्यसकै कारणले गर्दाखेरि यो केही हदसम्म त ठिक पनि गरे हो नि।
अब निषेधको भाषा र उपयोगको भाषा दुईटा भाषा बोल्छु। निषेधको भाषा भनेर भनेको के हो भने हुँदैन भन्ने बित्तिकै निषेध भयो। त्यो अहिले चाहिँ साइनबोर्ड झिक्ने भनेर भनेको झिके त झिकेन नि। सर्वोच्च अदालतले के गर्यो भन्ने याद गर्नुभयो नि। भनेपछि त स्पष्ट भाषा के रहेछ भनेर भन्दाखेरि यो बुझेनछन् है, होस पुगेनछ, यहाँनिर अनुभव जोडिएनछ। अब तिनलाई कता लाने भनेर भन्दा तिनै मान्छे हुन्, तिनै मान्छेलाई ल आज संवाद गरौँ न त। संवादको विषय के हुन्छ भन्दाखेरि नेपालमा वामपन्थीहरू छन् कि छैनन् साँच्चै? एकचोटि विचार गर्नु न। संविधानले वामपन्थ भनेर भने बस्न दिन्छ? किनभने संविधानमा त व्यक्तिगत स्वतन्त्रता छ, अभिव्यक्ति स्वतन्त्रता छ, सम्पत्तिको अधिकार छ। यो तिनटै कुरा मार्क्सले भनेका थिए नि, लेनिनले भनेका छन्, माओले भनेका छन्। भन्यो भनेदेखि त अर्को चिन्तन आउँथ्यो, नयाँ चिन्तन आउँथ्यो नि त। विद्यार्थीहरूमा चाहिँ नि म वामपन्थी र म फलानपन्थी भन्दैन थिएँ। ल लोकतान्त्रिक भनेर भने लोकतन्त्र भने क्या हो? जनता पहिले हो कि नेता पहिले हो? अब नेताले बोलेको कुरा जनताले मान्नुपर्ने भयो भनेदेखि त्यसो भए लोकतन्त्र हो कि जनताले भनेको कुरा नेताले मान्ने? त्यसो भएपछि लोकतान्त्रिक पनि हो कि होइन भनेर त्यहाँबाट कुराकानी गर्थे। रासोपा नै लोकतान्त्रिक हो कि के अरे वाम पक्षको हो, के हो त्यो भन्यो भनेदेखि त के भन्ने हो त्यो? त्यहाँनिर चाहिँ उनीहरूले ए सेन्टर टु the left हो कि सेन्टर टु the right हो? अब त समाज यसरी पो बदलिया रहेछ। यस्तो संवाद गरिदिएको भए सैद्धान्तिक विचलनबाट बिग्रेका केटाकेटी बिस्तारै एउटा बाटोमा आउँथे।